अभियोग लाग्दैन या दोषी हुँदैमा चुनाव लड्न नपाउने भन्ने होइन। अदालतले दोषी भनेर ठहर नगर्दासम्म उनी निर्वाचनबाट उम्मेदवारबाट चुनाव लड्न कहीँ अवरोध रोकिएको अवस्था छैन। न्याय परिषदले कारवाही गरोस् नगरोस् मतलब होइन, जनताले कारवाही गर्छन् है। जेएनजीको आन्दोलन पछिको न्यायालयको अवस्था त निश्चित रूपबाट केही सुधार हुन्छ। राज संस्था पनि एउटा शक्ति जो फालिएको छ ऊ पनि एउटा शक्तिको रूपमा देखिएको छ नि त, दुर्गा प्रसाई अरूले राखेका छन्, त्यसलाई पनि राखौँ। यदि हाम्रो चाहना यो देशलाई सहीतिर जाने हो, देश बनाउने हो, हाम्रा भएका कमी कमजोरी हटाउँ, अब राष्ट्रिय स्वार्थमा लाभौँ भनेर सबैले मान्यो भने त नहुने कुरा केही छैन नि। आजको दिनमा रवि लामिछानेलाई धरोटीमा छोडेको हुनाले उनी दोषी पनि होइनन्, निर्दोष पनि होइन। यो आदेश अन्तिम पनि हो, अन्तिम पनि होइन। यो अहिले के भने कुनै पनि अभियोगलाई मुद्दा लाग्दैमा ऊ उम्मेदवार हुन अयोग्य हुँदैन भन्यो।
डाक्टर साहब स्वागत छ।
नमस्ते हरिजी।
डाक्टर साहब, अब तपाईँ त्यो पार्टीको औपचारिक व्यक्तित्व पनि होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले गरेको व्यवहारलाई लिएर यहाँले पटक पटक आफ्नो धारणा निष्पक्ष रूपमा, कानुनी धारणा निष्पक्ष रूपमा सार्वजनिक गर्दै आउनु पनि भएको।
कानुनी धारणा
अब यहाँले राख्नुभएको धारणा अनुरूप नै हो सम्भवतः उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई विभिन्न 5वटा शर्तसहित रिहा गर्नलाई आदेश दिएको छ।
हो।
2,74,84,000 जमानत बमोजिम। अहिलेको यो अदालतको आदेश कस्तो हो डाक्टर साहब?
तपाईँले वास्तवमा अहिले चाहिँ जनचासोको विषय पनि यही रहेको छ। धेरै मान्छेहरूले जब रवि लामिछानेलाई हिजो धरोटीमा छोड्ने आदेश गरेर आज रविजी अब यहाँबाट रूपन्देही जिल्ला अदालतमा जाँदै हुनुहुन्छ, त्यहाँ प्रक्रिया पुर्याएर सम्भवतः 1-2 बजीसम्म उहाँ चाहिँ रिहाई भएर अफिसियली रिहाई हुनुभएको छ। जेलबाट मुक्त त हुनुभयो, तर त्यो जुडिसियल कस्टडीमा, प्रहरी कस्टडीमा उहाँ अहिले अदालत जाँदै हुनुहुन्छ। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न के छ भने रविजीलाई पहिलोपटक जब विगत लास्ट अगाडिको वर्ष मतलब म त्यही कार्तिक मङ्सिरतिर उहाँलाई मुद्दा दायर गरियो रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराधमा लगायतका मुद्दा गर्दाखेरि रूपन्देही जिल्ला अदालतले एकदम बुझ्न जरुरी छ, उहाँलाई थुन्सेको प्रयोजनको लागि मुद्दा दायर गरेपछि अब रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा छोडेर गर्ने कि या साधारण तारिक भन्ने तिनवटा अल्टरनेटिभ थियो।
हजुर।
सरकारी वकिलले चाहिँ थुनैमा राख्नुपर्छ, उहाँ भाग्न जाने सम्भावना छ, उहाँ बाहिर बस्यो भने प्रमाण नष्ट गर्ने सम्भावना हुन्छ, वा उहाँले अन्य अपराध पनि गर्न सक्ने अवस्था भएको हुनाले थुन्नुपर्छ भन्ने जिकिर लियो। रविजीको प्रति लयरहरूले चाहिँ होइन, उहाँ त एउटा राष्ट्रिय स्तरको पार्टी हो, उहाँलाई जुन मुद्दा लगाएको छ मुद्दा त लाग्नै सक्दैन, किनभने उनलाई सहकारी ठगी भन्ने सहकारीमा त उहाँले ऋण पनि लिनुभएको छैन, निवेदन पनि दिनुभएको छैन, कुनै सरकार सहकारीको सदस्य हुनुभएको छैन। त कुनै सहकारीका मेम्बरले त्यहाँबाट ऋण लिएर त्यो ऋणको बापत ब्याङ्क मार्फत गोर्खा मिडियामा ल्याएको पैसा गोर्खा मिडिया कम्पनीमा आएपछि त्यो पैसा दुरुपयोग गरेर गरेको मुद्दा चल्दैन, त्यो त कम्पनी ल अनुसार चल्नुपर्ने हो, मुद्दै लाग्दैन भनेर गरिसकेपछि रूपन्देही जिल्ला अदालतले 1 करोडमा धरोटीमा छोड्यो। 67 कार्यविधि संहिताको तपाईँ 67 आउनु छोडेको थियो भने सरकारी वकिललाई चित्त बुझेन। चित्त नबुझेपछि उच्च अदालत तुलसीपुर गयो र त्यसले चाहिँ उहाँलाई होइन रूपन्देहीले छोडेको मिलेन, उहाँलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर फेरि उहाँ थुनामा जानुभयो। त्यो आदेश चित्त नबुझेपछि बेरितको भनेर उहाँ सर्वोच्चमा गएकोमा थुन्सेको प्रयोजनको लागि अब पहिलो चरणको थुन्सेको प्रयोजनको लागि जुन आदेश रूपन्देहीले गरेको त्यो ठिक छ, के अरे रूपन्देही के उच्च अदालत तुलसीपुरले थुनामा राख्ने भनेर गरेको आदेश ठिक छ, रूपन्देही जिल्ला अदालतले गरेको ठिक छैन भनेर सदर गरिदियो। त्यो भनेको मतलब के हो भने त्यसले गर्दा यहाँ मान्छेमा जनमानसमा के भयो भने एकचोटि सर्वोच्चले थुन्नु नै भनेर निर्णय भएर अन्तिम फैसला भइसकेपछि र अदालतले बोलेको कुरा अन्तिम फैसला हुन्छ भने फेरि अहिले आएको त मिलेन नि, के हो, कसरी चाहिँ उच्च अदालत गरेन, यो त कानुन मिचेको हो कि भन्ने दुविधा वा शङ्का छ। म यसलाई स्पष्ट पार्न चाहन्छु भने कुनै पनि फौजदारी मुद्दामा अभियोग लगाएर मुद्दा दायर गरेपछि त्यो मुद्दाको त्यसलाई थुनामा बस्ने सन्दर्भमा 3 स्टेज छन् त्यो मुद्दाको टुङ्गो लाग्ने।
प्लिज।
पहिलो स्टेज मुद्दा दायर भएपछि त्यो प्रत्यारोपमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिक वा धरोटोमा राख्ने एउटा त्यो प्रक्रिया अन्त भयो। त्यो कहिले भयो भने जब सर्वोच्चले जुन व्याख्या गर्यो त्यो अब थुन्सेको प्रक्रिया सुरु अन्त भयो।
एउटा छ। दोस्रो प्रक्रिया के रहेछ भने एकचोटि अदालतले थुनामा बस्नु भनेर या अदालतले कुनै कसैलाई कुनै प्रतिवादीलाई तारिखमा छोड्नु भनेर फैसला गरिसकेपछि पनि जब अदालतमा मुद्दा अगाडि बढ्छ, प्रतिवादीको बयान हुन्छ, प्रमाण सङ्कलन हुन्छ, साक्षीको बकपत्र हुन्छ, त्यहाँनिर तथ्य प्रमाणहरू सङ्कलन भइसक्यो, फाइलमा आएपछि त्यो मुद्दा चल्दै जाँदा बिचैमा अदालत वा प्रतिवादीले अनुरोध गरेमा ए यो मुद्दामा हिजो चाहिँ को तत्काल प्राप्त प्रमाणपत्र जुन बेला मुद्दा फाइल दर्ता भएको थियो त्यो बेलामा अरू प्रमाण आएको हुँदैन, प्रहरीले अभियोग पत्रसित जुन डकुमेन्ट राखेको हुन्छ त्यही डकुमेन्टलाई हेरेर नै तत्काल अदालतले निर्णय पर्ने हुनाले त्यो बेलामा प्रमाणको कमी थियो, एउटा निर्णय गरियो। अब धेरै प्रमाण सङ्कलन हुँदा त अदालतलाई के लाग्यो भने हिजो थुनथेकमा राख्नुपर्छ भन्ने मान्छेलाई आज सङ्कलन भएको प्रमाणले त थुन्चेमा राख्नुपर्ने जस्तो देखिँदैन भन्ने पनि लाग्न सक्छ। र हिजो कुनै प्रतिवादीलाई तारिखमा छोड्ने भनेर थुनछेक प्रयोजनको लागि प्रारम्भिक चरणमा त्यो आदेश गरेकोमा आज सङ्कलन भएका फाइलमा भएका प्रमाणले अदालतलाई लाग्यो उसलाई थुनामा पो राख्नुपर्छ, तारिखमा छोडेको मिलेन भन्यो भने त्यस्तो हिजो थुनामा राखेको आदेश भए पनि या तारिखमा राख्ने जे आदेश भए पनि अवस्था अनुसार चाहिँ अब फौजदारी कार्यविधि संहिता 2071 को 74को दफा 71 अनुसार त्यो हेरेर थुनामा छोड्न पनि, धरोटीमा छोड्न पनि सक्छ, थुनामा राख्न सक्ने हुनाले त्यो अधिकार प्रयोग गरेर त्यो अधिकार प्रयोग गरी पाऊँ भने पहिला चाहिँ श्रावण 24मा रूपन्देहीमा गएकोमा अहिले प्रमाण सङ्कलन पुरा भइसकेको छैन, प्रक्रिया पुगेको छैन, छोड्नु मिल्दैन भनिदियो। अनि त्यसपछि 5-6 महिना अहिले भयो, अहिले आउँदा चाहिँ पुग्ने भनेर छोडिदियो। यो एउटा अब तेस्रो स्टेज भनेको के हो भने अब अन्तिम फैसला पनि गरिन्छ। अब आजको दिनमा रवि लामिछानेलाई धरोटीमा छोडेको हुनाले उनी दोषी पनि होइनन्, निर्दोष पनि होइनन्, जे छ। तर निर्दोष चाहिँ के हो भने संविधानले के भन्यो भने कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ स्वतः दोषी हुँदैन, अभियोग पुष्टि भएर फैसला नहुँदासम्म अभियोग लागेको व्यक्ति निर्दोष हो भनेर संविधानको धारा व्यक्ति बोलिसकेको हुनाले उनी निर्दोषै मानिन्छ हुनाले अनि उनलाई चाहिँ अब छोडेको। त्यो तिन स्टेज, पहिला तत्काल प्राप्त प्रमाणबाट थुन्चेमा राख्ने एउटा स्टेज, थुन्चेकमा राखेको या धरोटीमा राखिसकेको मान्छेले फेरि बिचमा आएर जाँच्ने एउटा जुन अहिले प्रक्रिया हो, यो प्रक्रिया सिधेपछि अर्को तेस्रो चाहिँ अन्तिम फैसला दोषी वा निर्दोष भनेर। त्यसैले आज छुटेको कारणले, धरोटीमा छुटेको कारणले रवि भोलि निर्दोष हुन्छ पनि भन्ने होइन, र हिजो नछुटेर हिजो बसेको कारणले भोलि फैसला हुँदा दोषी हुन्छ भन्ने पनि होइन। यो सबै नितान्त स्वतन्त्र।
त्यो त अन्तिम फैसलासँगै त्यो टुङ्गिने भयो। तर अब यहाँ अहिले आम चासोको विषय के छ, रासोपाका कतिपय नेता कार्यकर्ताको अपेक्षा के छ भने अब चुनाव त नजिकिँदैछ, ढिलो चाँडो चुनाव हुन्छ, रवि लामिछानेले अब अदालतबाट आदेश पाएर रिहा चुनाव लड्न पाउँछन् पाउँदैनन् एउटा, दोस्रो यसैसँग जोडिएको उनी हिजो पनि त त्यसै गरेर धरौटीमा रिहा भएकै थिए, तर पछि उच्च अदालततिर सरकारी वकिलहरू लागे के के भयो, फेरि लगेर जाकिएको परिस्थिति भयो भने अब फेरि उच्चको माथि त सर्वोच्च पनि छ, फेरि सर्वोच्चमा जाने अनि फेरि उनी थुनिने, यो सम्भाव्यता के छ?
यसलाई चाहिँ यो बाटो सुरु गरौँ अनि पछि निर्वाचनमा हुने कुरा भनौँ।
या प्लिज।
आजसम्म मैले पनि भन्ने गरेको थिएँ, जुन बेलामा थुनछेक प्रयोजनको लागि उच्च अदालत तुलसीपुरले रविलाई थुनेमै राख्नुपर्छ भनेको आदेशलाई रविजी सर्वोच्च जाँदाखेरि सर्वोच्चको न्यायाधीशले थुनछेकको प्रयोजनको लागि तुलसीपुर उच्च अदालत गरेको आदेश ठिक छ, थुनै बस्नुपर्छ भनेर आदेश गर्यो। तर त्यो आदेश कुन प्रक्रियाको लागि छ भने दफा 67 अनुसार थुनामा राख्ने जुन प्रयोजनको लागि भएको आदेशको लागि हो प्रारम्भिक। त्यो व्याख्याले 71को व्याख्या गरे होइन। हिजो यदि 71 को प्रयोजन नभएको भए, 71को दफै नभएको भए आज रवि छुट्न सक्ने अवस्था थिएन, किनभने थुनछेक प्रयोजनमा त सर्वोच्चले अन्तिम व्याख्या गर्यो। अब त्यो व्याख्या सिद्धिसकेपछि अब दोस्रो चरण, पहिलो चरणमा उनी थुना थियो भने अब दोस्रो चरण भनेको धारा 71, धारा 71 मुद्दा एकचोटि चलेर प्रमाण सङ्कलन भएर जुनसुकै अवस्था पुगेको भए पनि हिजो थुनामा राखिएको व्यक्तिलाई तारिखमा छोड्ने वा हिजो तारिखमा राखेको व्यक्तिलाई थुनामा राख्ने भनेर आदेश गर्ने अधिकार अदालतलाई भएको हुनाले दफा 71को अधिकार प्रयोग गरेर तुलसीपुर दाङले उहाँलाई छोड्ने आदेश गर्यो। अब यो आदेश अन्तिम हो कि होइन भन्ने कुरा गर्दा चाहिँ यो आदेश अन्तिम पनि हो, अन्तिम पनि होइन।
ए दुइटै हो?
हो के हो भने यदि यो त्यो आदेश उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई धरोटीमा छोड्ने गरेको आदेशमा यदि सरकारी वकिललाई चित्त बुझेन होइन, उसलाई थुन्नै पर्छ, किनभने ऊ छोड्यो भने प्रमाण नष्ट हुने, भागी जाने सम्भावना छ भन्ने लागेर ऊ माथि सर्वोच्चमा निवेदन लिएर जान पनि सक्छ, नजान पनि सक्छ, बाध्यता होइन। यदि कुनै मुद्दामा एक तहले फैसला गरेर सरकारी पक्षलाई हरायो भने चाहिँ एक तह अपिल गर्ने बाध्यता कानुनी दायित्व हो। एक तह निवेदन भनेको पुनरावेदन नभएको हुनाले यो डिस्क्रिसनरी स्वविवेकी पावर हो। अब सरकारी वकिललाई लाग्छ है ठिकै छ, त्यत्रो भइसक्यो, अब फैसला हुने बेला पनि धेरै टाढा छैन, यिनी भागेर पनि जाँदैनन्, प्रमाण त जम्मै आइसक्यो, नष्ट हुने कुरा पनि छैन, उनले बाहिर बसेर अपराध गर्ने मान्छे पनि होइन, यिनी त राष्ट्रिय नेता हुन्, त्यसैले हामीले चाहिँ उच्च सर्वोच्चमा गएर निवेदन दिएर दोहोऱ्याउन जानु पर्दैन भनेर चुपचाप लाएर बस्यो भने यही अन्तिम भयो। होइन, सरकारी वकिल चाह्यो भने जान पनि सक्छ, गयो भने अब दुईवटा कुरा हुन्छ। गयो भने सर्वोच्चले फेरि विश्लेषण गरेर तुलसीपुर दाङले छोडेको ठिक छ भनेर सदर पनि गर्न सक्छ, होइन रूपन्देही जिल्ला अदालतले जुन श्रावणमा थुनैमै राख्नुपर्छ भनेको आदेश ठिक छ भनेर उनलाई थुना पनि पठाउन सक्ने अवस्था हुनसक्छ। त्यसैले सर्वोच्च अदालत गयो भने व्याख्या गर्ने ठाउँ छ, तर आजको दिनसम्म चाहिँ उनी अब अहिले चाहिँ धरोटीमा छुट्ने भए छन्।
यो यस्तो विषयको या म निर्वाचनमा आउँछु, तर यस्तो विषयको कुनै नजिर अथवा योभन्दा अगाडिको कुनै अभ्यासहरू थियो कि थिएन कि यो पहिलोपटक एप्लाई भएको हो र?
तर है जवाफ दिनु एउटा भयो, अर्को अब निर्वाचनको कुरा भन्नु है त्यो है होइन। यो सर्वप्रथम यो जुन पहिला पहिला के भने थुनचेकमा एकचोटि फैसला भइसकेपछि र सर्वोच्चले बोलिसकेपछि त्यो मान्छे थुनामा बस्ने भनेपछि फैसला नहुँदासम्म सामान्यतया छुट थिएन। तर फौजदारी कार्यविधि संहिता फौजदारी चाहिँ 2074 आइसकेपछि यो नयाँ व्यवस्था राखियो। किन नयाँ व्यवस्था राखियो यसको पनि जस्टिस के अरे चाहिँ फौजदारी सैद्धान्तिक पक्ष छन्।
या प्लिज।
कुरा के हो त भन्दा हाम्रो कानुन संविधानले के भन्यो भने कुनै व्यक्तिलाई अभियोग लाग्दैमा जबसम्म अदालतले अन्तिम निर्णय गरेर दोषी करार गर्दैन तबसम्म मुद्दा लाग्दैन, त्यो व्यक्ति दोषी मानिँदैन, ऊ निर्दोष हुन्छ भन्ने एउटा सिद्धान्त लिएर त्यसैले त्यो सिद्धान्त गर्दा मुद्दा चल्दैमा थुनिनु हुँदैन है भनेर थुनामा धरोटीमा दिने राइट, तारिक वा धरोटीमा बस्न पाउने चाहिँ व्यक्तिको अधिकारको कुरा हो, थुनामा राख्ने भनेको अपवादको कुरा हो। तिनवटा अवस्थामा मात्र थुनामा राख्न सकिन्छ। के ऊ भागी जाने सम्भावना अदालतमा लागेमा, प्रमाण नष्ट गर्ने अवस्था छ भने देखिएमा, वा उसले अरू अपराध गर्न सक्ने, यो तिनवटा अवस्थामा लिमिट अवस्थामा मात्र थुन नत्र चाहिँ धरोटी छोड भनेर बेल is right, bail भनेको राइट, अनि थुना is exception, detention is exception भनेको हुनाले त्यो कुरालाई चाहिँ मान्यता दिनको लागि धारा 71 आएको।
Jail is exception.
सामान्यतया ऊ धरोटीमै बस्नुपर्ने कुरा हो। हिजोको फेरि तत्काल प्राप्त प्रमाणपत्र भनेको जुन दफा 67ले उसलाई जुन थुन्ने हो, अदालत तत्काल प्राप्त प्रमाण भनेको के भने मुद्दा दायर गर्दा त नयाँ प्रमाण आउँदैन, साक्षी बकपत्र हुँदैन, धेरै प्रमाणहरू परीक्षण भइसकेका हुँदैन अदालतमा पेस भएका, अदालतले परीक्षण गर्नुपर्छ। त्यसै अदालतमा मुद्दा दायर गर्दाखेरि अदालत न्यायाधीशको टेबलमा जे प्राप्त कागज छ त्यो कागजले जे देखिन्छ त्यही अनुसार निर्णय गर्ने भने उनीहरूले तत्काल प्राप्त प्रमाण अनुसार यो पहिलो चरणमा थुनमा राखियो। अब तत्काल प्राप्त होइन, अब सम्पूर्ण प्रमाणहरू फाइलमा संलग्न भएका सबै दोषी प्रमाणहरू परीक्षण, निरीक्षण, बकपत्र, साक्षी जम्मै प्रमाण जुटाएपछि अदालतले एउटा चाहिँ आधार बन्यो, ए यो त हो भनेर त्यो आधारबाट र त्यो साथसाथै आदेश पनि भएको छ नि, यो पनि फाइल ल्याऊ त्यो पनि ल्याऊ भनेर आदेश गरेर के के कुरामा ऊ पुष्टि भयो भने ए उसलाई त थुनामा राख्नुपर्ने अवस्था छैन, धरोहर छोडे पुग्छ भनेर गरेको निर्णय हो। त्यसै हुनाले यसले के कुरा पुष्टि गर्छ भने धारा 71 नयाँ परिपाटी हो, यो भर्खर आएको नयाँ कानुन हो। यसको प्रयोग चाहिँ रविलाई भयो, रविलाई मात्र भएन, यसले फाइदा कसलाई पनि भन्यो, छविलाल जोशीलाई पनि भनेको छ।
हो, त्यो छविलाई चाहिँ किन नछोडेको त्यसो भए भन्ने पनि प्रश्न गर्दैछन् है कतिपयले।
उनले चाहिँ छविलाई के थियो भने त्यो बेला जबै सकल प्रमाण, सकल ब्याङ्क ग्यारेन्टी चाहिँ उनले पेस गर्न सकेनन्। अब त्यो कुरा चाहिँ उनले चाहिँ त्यो प्रमाण सहितपछि जिल्लामा गएर फेरि पुनः गर्नु भन्यो नि त। अब उनले पनि त्यो चाहिँ प्रमाणहरू पेस गरे, कागजहरू दिए, बयान गरे। उनले यो आदेशले के गर्यो भने यसको महत्त्वपूर्ण जग हिजो रवि लामिछाने वा छविलाल जोशीलाई धरोटीमा छोड्नुपर्छ भन्ने जुन आदेशको आधार के छ भने प्रतिवादीले बिगोको हकमा दामासाईले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो।
या प्लिज।
सहकारी ठगीमा के छ भने कुनै प्रतिवादी मुद्दा चलाउँदा पैसा तिरोस् भन्ने नै हो। यदि पैसा तिर्छु भन्ने भोलि अन्तिम फैसला हुँदाखेरि यति बिगो लाग्छ तिर्नुपर्छ है भन्ने रकम अहिले गऱ्यो भने त पैसा आउने सुनिश्चितता भयो त्यो धौटी राखेर किन थुन्नु पऱ्यो त, यो त आर्थिक अपराधको कुरा हो भनेर त्यो आधारमा पैसा पुरा रकम धौटी राखेपछि डिपोजिटकर्ता वा चाहिँ यो चाहिँ के अरे कसको त भन्दाखेरि बचतकर्ता वा लगानीकर्ताको चाहिँ पैसा आउने सुनिश्चितता भएको हुनाले त्यो आधारमा छोड्न सकिन्छ भने छोडेको हुनाले उनले छोडेको आधार दिएको छ।
भयो हो।
अब भोलि छविलाल जोशीले पनि जति रबि लामिछाने जस्तै डकुमेन्ट उपस्थित दियो भने अब जिल्लाले फेरि आदेश गरेर उनी पनि छुट्न सक्ने भन्नुहुन्छ। त्यो हो, यति हो। अब निर्वाचनको कुरा जाउँ, तपाईँले के भन्नु
हो, अब रवि लामिछानेले आगामी दिनमा चुनाव लड्न सक्छन् कि सक्दैनन्, त्यो पाउँछन् कि पाउँदैनन् डाक्टर साहब?
सक्दैन हो।
मुद्दा त यथास्थितिमै छ अब पनि।
आज रबि लामिछानेलाई मुद्दा त सहकारी ठगी सम्पत्ति शुद्धिकरण लागेको छ।
हो
अब उनी चाहिँ अभियुक्त भएर मुद्दा चलिरहेको छ, भला फैसला भएको छैन।
हो।
यो अवस्थामा के हुन्छ त भन्दाखेरि यसको लागि चाहिँ यो हामीले के हेर्नुपर्ने रहेछ भने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 हेर्नुपर्छ। यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनकोले के भन्छ भने कस्तो अवस्थामा निर्वाचनमा भाग लिन पाउने, कस्तो व्यक्तिले नपाउने भन्दै गरेर 3-4वटा चिज छ। के छ भने यदि यो ऐनले के भने कुनै पनि अभियोगलाई मुद्दा लाग्दैमा ऊ उम्मेदवार हुन अयोग्य हुँदैन भन्यो। उम्मेदवार हुन अयोग्य हुनलाई त कुनै अदालतले अन्तिम फैसला भएकै हुनुपर्छ, कुनैमा 4 वर्ष भन्नुपर्छ। यदि फैसलै भएको भए पनि त्यो फैसला भएको मितिले सजाय कैद जस्तो मितिले 2 वर्ष या 4 वर्ष चाहिँ पछि चाहिँ लड्न पाइन्छ भन्यो। सजाय पाएको पनि पाउँछ तर समय कुर्नु पर्यो। तर मुद्दा चलेको छ फैसला भएको छैन भने चाहिँ त्यसले नि रोकेकै छैन, लड्न पाउँछ भन्यो। बरु एउटा कुरा के गर्यो भन्यो है चाहिँ भन्दाखेरि कालो सूचीमा अर्थतन्त्रको हेरमा गरेर लिलामीको सूचना निकालेर कालो सूचीमा परेको छ भने त्यो अवधिभर पनि हुन पाइँदैन भन्यो। कालो सूचीको कुरा त रविजीलाई लागु हुँदैन, किन उहाँको चाहिँ लिलाम गर्ने भन्ने कुरा नै लागेको छैन। उहाँले चाहिँ सहकारीमा
अब उहाँलाई त्यो सङ्गठित र यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ त्यसले रोक्छ कि रोक्दैन डाक्टर साहब?
रोक्दैन, रोक्दैन। कारण के छ भने यो यसले यदि यो ऐनमा भन्दै गए अरू मुद्दामा चाहिँ अभियोग लाएर फैसला भएर दोषी ठहर भएपछि मात्रै लड्नु पाउने, तर सम्पत्ति शुद्ध वा सहकारीमा मुद्दा फैसला नभए पनि त्यो लाग्ने बित्तिकै अयोग्य भनेर लेखिदिएको भए हुन्थ्यो होला। ऐनले त्यो भनेन। ऐनले कुनै पनि कानुनद्वारा यदि कुनै व्यक्तिलाई अभियोग लागेको रहेछ भने र फैसला भएको छ भने फैसला हुँदै होइन, अभियोग लाएर त्यो फैसलाको चाहिँ कार्यान्वयन भएर उसले जेल खटेर 3 वर्ष या 4 वर्ष चाहिँ अभियुक्त भएपछि सजाय पाएको भए पनि लड्न पाउँछ भन्यो। अभियोग लाग्दैन या दोषी हुँदैमा चुनाव लड्न नपाउने भन्ने होइन, केही भनेर राखिदिएको छ। जस्तो नैतिक पतनदेखि फौजदार भएको त्यो मुद्दामा चाहिँ केही मुद्दाहरूमा चाहिँ फैसला भएको मुद्दामा चाहिँ ऊ कहिले पनि लड्न पाउँदैन, भ्रष्टाचारमा लड्न पाएन, जबरजस्ती गर्न पाएन, अब सम्पत्ति शुद्धिकरण पाएन। तर के हुनु पर्यो?
पुष्टि हुनु पर्यो।
पुष्टि भएर दोषी भएर प्रमाणित भएको हुनु पर्यो। दोषी त प्रमाणित भएको छैन, फैसलै भएको छैन। त्यसो हुनाले सम्पत्ति शुद्धिकरण या राजधानी दुरुपयोग, अपहरण यो
हो। अब एउटा अर्को तरबार चाहिँ रवि लामिछानेमाथि झुन्ड्याइएको तरबार, राजधानी दुरुपयोग सम्बन्धी मुद्दा। त्यो मुद्दालाई बिउताएर अब यदि राज्यले साँच्चै प्रतिशोध साधेको, रविलाई पल्लो भित्तामै पुर्याउन खोजेको हो भने त्यो कुराहरूलाई जोडेर अनि यो रोकिदिने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब? यो सम्भावनाको प्रश्न रह्यो यो चाहिँ फेरि।
अब हेर्नुहोस्, मुद्दा भन्ने कुरा चाहिँ राजधानी मुद्दा पनि उठाएर त रोकिने त होइन। आजको दिनमा उनलाई उम्मेदवार हुन रोक्नुपर्ने कानुन भनेको कुनै फैसला गरेर उनलाई दोषी बनाउनु पर्यो, त्यो त सम्भव छैन। निर्वाचन 2 महिनामा हुँदैछ, यही अब ठग सहकारी मुद्दा पनि 2-4 महिना लाग्ला फैसला हुनलाई। त्यसै हुनाले मुद्दा लगाएर या चाहिँ राजधानी मुद्दा उठाउँदैमा उनी उम्मेदवार हुनु
खैर अब त्यसलाई पनि छोडिदिउँ डाक्टर साहब। जस्तो अब रवि लामिछानेको हकमा यिनले मेरो हिस्साको कति हो त रकम म दिन्छु अदालतलाई, बचतकर्तालाई तिमीले नै देऊ भनेर उनले यो जमानत बापत पैसा लगेर बुझाए अदालतलाई। अब भोलि मानौ रवि लामिछानेले हो यिनले चाहिँ यति पैसा चाहिँ नि उ गरेको देखियो, यिनको चाहिँ यो जमानत स्वीकार्ने भनेर अब जमानत स्वीकार गरेर रिहा गरेको परिस्थितिमा हो यिनको यति बराबरकै दोषी देखियो भनौँ भने त्यति बेलाको यो पनि इमेजिनरी प्रश्न हुन्छ। त्यो अवस्थामा उनले त पैसा बुझाए, अब चाहिँ जेलको हकमा मानौ 1-1.5 महिना भन्ला के भन्ला अथवा नभन्ला आफ्नै कोणबाट छ, त्यस्तो अवस्थामा पनि उनले चुनाव लड्न पाउँछन् कि त्यति बेला चाहिँ ठ्याक्कै रोकिन्छ डाक्टर साहब, अब त ओहो तिमी त दोषी भयो रोकिने भन्ने हुन्छ।
होइन, यो अहिले त थुन्सेको प्रयोजनको लागि होइन है, तारिखमा बस्ने कि थुनामा बस्ने कि धरोटीमा छोड्ने भन्ने कुरा।
हो, दरौटीमा छोड्ने
उनले इनकेस भनेको उनले प्रोभिजनल, मैले अपराध गरेको छु भन्ने स्वीकार गरेको होइन, म त निर्दोष हुँ, तर मलाई अभियोगको अन्तिम त 3.5 करोडले लगाएको हो।
हो, यो पनि इमेजिनरी हो। हजुर होइन, हो,
इनकेस भोलि कुनै काल खण्डमा गएर मैले यदि चाहिँ हारेको खण्डमा त म चाहिँ यो चाहिँ मेरो चाहिँ धरोटी जफत गरेर बुझाउ भनेर भने भोलि उनी चुनाव जितेर कुनै अवस्थामा अहिले त्यो भनेको कारणले धरोटी राखेको कारणले उनले चाहिँ अभियोग स्वीकार गरेका हुन्, त्यसैले उनी चाहिँ निर्वाचनमा उम्मेदवार हुन अयोग्य हुन्छ भन्ने कुरा त्यो हास्यास्पद तर्क हुन्छ।
म बुझाउँछु, बचतकर्ताहरूले पाउन्।
त्यो उनीहरू कानुनले भनेन, कानुनले जे जति गरे जे जे धरोटी राखोस् नराखोस्, पैसा दियोस् नहोस्, अदालतले दोषी भनेर ठहर नगर्दासम्म उनी निर्वाचनबाट उम्मेदवारबाट चुनाव लड्न कहीँ अवरोध रोकिएको अवस्था छैन। यो त स्पष्ट, यो मैले कानुनी कुरा बोल्दैछु है।
जस्तो अब यो सहकारीसँग सम्बन्धित, या प्लिज, सहकारीसँग सम्बन्धित प्रकरणमा चाहिँ अदालतले कथम कदाचित ल दोषी नै भन्यो, इमेजिनरी प्रश्न छ डाक्टर साहब यो पनि, भने उनले त बचतकर्ताहरू जसको उनको हिस्सामा जति बराबरको दोषी भन्यो त्यति बराबरको मूल उद्देश्य नै यसैको यही आदेशमा पनि बचतकर्ताको रकम पाउने सुनिश्चितता गरेको देखियो भने पछाडि उनले त सुनिश्चित गरिदिइसके, पैसा दिइसके, मलाई यति दोष आएको थियो, मैले त्यो दोष बापतको जति रकम हो त्यो मैले बुझाइदिएँ, जसले पाएको थियो त्यो राखेको थियो बचत तिमी ल्याऊ भनेको परिस्थितिमा पनि अब उनलाई आगामी राजनीतिक घटनाक्रम अगाडि बढाउनलाई गतिविधि गर्नलाई एउटा पार्टीको अध्यक्ष हुनु हो नि, रोकिन्छ कि रोकिँदैन?
सिद्ध भएको हो
मैले यहीँनिर जान्न खोजेको डाक्टर साहब।
यो धरोटी राखेको कारणले फैसला भएको कारणले, ए फैसला भएपछि त अर्कै टुङ्गो भयो नि।
होइन डाक्टर साहब, फैसला भएको कारणले।
फैसला भएपछि त फैसला के हुन्छ? यदि ठगी मुद्दा छ भने एउटा तरिका हो, त्यो भएपछि उनको मुद्दा फैसला भएपछि त उनको सदस्यता गइहाल्छ नि। उनी भोलि सांसद भयो भने पनि, चुनाव जितेर गए पनि उनले यदि मुद्दा हार्यो भने त उनको संसद पदै जान्छ नि त भोलि। अनि उनले अपिल गरेर आफ्नो ठाउँ होला। आजको दिनमा भोलि के हुन्छ भन्ने कुरा कल्पना गरौँ, आजको दिनमा कुरा गरौँ न। आजको दिनमा त अहिले कुनै व्यवधान अहिलेसम्म, भोलि नयाँ तरिकाबाट नयाँ घटनाक्रम बिउजिएको अवस्थामा भयो कि हुनसक्छ।
आजको दिनमा उनलाई कुनै व्यवधान छैन।
एउटा कुरा के आइदियो भने सामान्यतया त के भने मुद्दामा थुन्सेकमा बसेकै अवस्थामा पनि रेशम चौधरीले जेलैबाट मुद्दा लडेका हुन् हो, यिनले पनि लड्नु पर्ने पाउँछन्।
हो हो,
अहिले थुनामा यदि परिहाल्यो भने पनि परे पनि, तर एउटा चाहिँ अहिले चाहिँ यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को संशोधन अहिले पनि मैले हेर्नु पाएको छैन, भर्खर मैले पाएँ यो।
पछि परेमा
अहिले के भने कैदमा बसेको अवधिमा पनि उनी उम्मेदवार हुन पाउँदैन भनेर लेखेको छ अहिले। यो चाहिँ के भने निर्वाचन आयोगले कस्ता व्यक्ति उम्मेदवार हुन पाउँदैनन् भनेर राखेको नोटिस निकालेको थियो।
अहिले लेटेस्ट आयो चाहिँ
लेटेस्टमा आएकोमा चाहिँ कैदमा बसेकोमा कैद बसेको अवधिबाट, जस्तो उनलाई मुद्दा चाहिँ फैसला त भएको छैन, थुन्सेमा कैदमा बस्यो भने मुद्दा लड्न पाइँदैन भन्ने कुरा ल्यायो। संशोधन गरेर ल्याएको हो कि आदेश गरे हो मलाई थाहा छैन, तर त्यो गरेको अवस्था घटनाक्रमले केही नयाँ कुरा डेभलपमेन्ट भयो भने अहिले जे जस्तो अवस्था छ रबि लामिछाने निर्भीक रूपबाट निर्वाचनमा उम्मेदवार भएर प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन पाउँछन्, त्यसमा अवरोध देखिँदैन। कानुनमा भएको व्यवस्थाको म व्याख्या गर्दैछु।
डाक्टर साहब, जस्तो अब यो त एउटा अदालतबाट भएको कुराहरूको टुङ्गिएको हो। रबि लामिछानेलाई त 4-5वटा ठाउँबाट मुद्दाहरू गएको छन्, 4-5वटा जिल्लागत रूपमा छन्। ती अब मानौ भोलि एउटाबाट चाहिँ छुटिहाल्यो, यदि राज्यले साँच्चै प्रतिशोध साधेको हो भने अथवा त्यो परिस्थिति हो भने भोलि अर्कोबाट जाने। अब मानौ यिनी त बुटोलकोबाट गए, अब पोखराबाट गइदिने अथवा भनौँ उता चितवनतिरबाट गइदिने, यो सम्भाव्यतासँगै त्यसको ग्राह्यता कतिको रहन्छ?
मलाई लाग्छ अब मुद्दा चलाएको छ, चल्ने आफ्नो ठाउँमा छ नि, एउटा चाहिँ मेजर रूपबाट लियो नि, हेर्छ विभिन्न कुरा गरे घटनाक्रम परिस्थिति जम्मै यही हो नि। त्यो नौलो भिन्न भिन्नै प्रकृति भए त के हुन्थ्यो भने उनलाई सबै ठाउँमा सहकारीमा चाहिँ ठगी गऱ्यो भने त सहकारीबाट कहीँबाट उनको नाममा पेमेन्ट डाइरेक्टली आएको पनि छैन, उनी कहीँ सदस्य बनेका छैनन् भने त्यो आफ्नो ठाउँमा होला, त्यसलाई आफ्नो व्याख्या त्यसैले नजाउँला।
छैन।
अब सैद्धान्तिक रूपबाट कुरा गऱ्यो भने त प्रत्येक अदालतको आफ्नो क्षेत्राधिकार हुन्छ। भोलि काठमाडौँ जिल्ला अदालतले फेरि थुना पनि राख्न सक्ला या उच्च अदालत जाला, त्यो आफ्ना कुरा हुन्, त्यस नजाला। अब त्यो गर्ने भने त त्यसले अब चाहिँ रविलाई यस्तै प्रकृतिका योभन्दा गम्भीर प्रकृतिका मुद्दामा कतिलाई धमाधम तारिखमा छोडेको छ। एउटै कुरो महरा, कृष्णबहादुर महरा, उनलाई फेरि धरोटीमा त धरोटीमा छोड्नुपर्छ भन्ने मान्छे, कुनै पनि मुद्दाको अभियुक्तलाई यदि भाग्न जाने सम्भावना छैन, प्रमाण नष्ट गर्ने सम्भावना छैन, उनलाई चाहिँ धरोटीमा राखेर मुद्दा गर्नुपर्छ भनेको उनीहरूले महरालाई चाहिँ धरोटीमा छोडेको गलत हो भन्नु खोजेको होइन, तर महराजीलाई पनि त यो सुन तस्करी होइन स्मग्लिङ हो नि त, त्यो त गम्भीर हो नि त। त्यस्तो मुद्दामा त धरोटीमा छोड्यो। कतिपय राजनीतिक एमाले नेपाली कङ्ग्रेसका राजनीतिक पार्टीमा आबद्ध भएका व्यक्तिले सहकारीको अध्यक्ष, सहकारीको पदाधिकारी भएर त्यो हिनामिना हेरेर पैसा चाहिँ असुल उपर गर्न नसक्दा पनि त उनीहरू धरोटीमा छुट्न सक्छन् भने रविजी मात्रै अप्रत्यक्ष रूपबाट, प्रत्यक्ष त लिएको छैन भनेर उच्च चाहिँ छानबिन समितिले भनिसक्यो संसदको, उनीहरूले पनि हेरेर निष्पक्ष भयो कि रविले कुनै पनि सहकारीबाट ऋण लिएको, ऋण दिएको, सदस्य भएको छैन। त्यसैले सहकारी मुद्दा लाग्ने सदस्य बोलेकै हो नि। अप्रत्यक्ष रूपबाट सहकारीको पैसा अन्य सदस्यले चाहिँ गोर्खा मिडियामा लगे, अनि गोर्खा मिडियामा पैसा जम्मा भएपछि त्यो गोर्खा मिडियाको पैसा रवि लामिछानेले एक्जिक्युटिभ डाइरेक्टर भएर प्रयोग गरेको हुनाले अप्रत्यक्ष रूपमा कोही संलग्न छ है भन्ने मुद्दा चलाएको नि। अप्रत्यक्ष गरेर चाहिँ जेलमै बस्नुपर्ने, प्रत्यक्ष चाहिँ धरोटीमा छोड्दाखेरि यदि योभन्दा नै अगाडि गयो भने त जनताले राजनीतिक प्रतिशोध गर्न खोजेको रहेछ, कानुनी मात्रै होइन भन्ने कुरा जनमानस बन्न सक्छ। मलाई लाग्छ त्यस्तो तरिकाबाट सरकार नजाला।
खैर अब यी त एक खालको सम्भाव्य।
यो त फेरि जेनजीबाट आएको सरकार, हिजोको सरकार र आजको सरकार फरक यही हो नि त। अहिले सरकार त्यसो गर्दैन होला जस्तो
अब अहिलेको सरकारले डाक्टर साहब चाहँदाखेरि चाहिँ सहकारी चाहिँ अब मुद्दा ट्रायल नै भइसकेको परिस्थिति, तर यहाँ रवि लामिछानेमाथि त अनेकन हिजोको सरकारले थुपर्दिएका अरू मुद्दाहरू, सम्पत्ति शुद्धिकरणको होस्, सङ्गठित अपराधका कुराहरू हुन्, तिनलाई फिर्ता लिदिउँ भन्ने सम्भावना हुन्छ कि हुँदैन?
छ। कतिपय मुद्दामा अहिले चाहिँ सरकारले चाह्यो भने मुद्दा फिर्ता गर्ने व्यवस्था पनि छ, कानुनमा छ, केही प्रक्रिया गरेर सरकारले फिर्ता लिन पनि सक्छ।
ल यही सहकारीसँग सम्बन्धित पाटोमा पनि भोलि
त्यो चाहिँ नितान्त राजनीतिक उनीहरूको कुरा हो, के कस्तो गर्ने भनेर। त
यदि यो व्यक्ति चाहिँ दोषी करार भएमा यसले गरिहाल्छ, अहिलेको लागि चाहिँ यो व्यक्तिलाई यस्तो नगरौँ भन्ने कोणबाट यति चाहिँ अहिलेसम्मको जे परिस्थिति भयो यसलाई एक्सेप्ट गरेर अब चाहिँ मुद्दाको झैँजमिला नबारौँ, भोलि दोषी रहेछ भनेदेखि यो पैसा बचतकर्तालाई दिउँला अथवा यो अनेकन गरौँला, आवश्यक परे जेलमा पनि हालौँला, अहिलेलाई चाहिँ यो मुद्दाको प्रक्रियामा अगाडि नबढाउँ भनेर सरकार स्वयंले निर्णय गर्न सक्ने सम्भावना चाहिँ हुँदैन।
मुद्दालाई के हुनुहोस् भने भोलि सरकारले गर्न सक्छ। हिजो चाहिँ आलोचना गर्यो, अब यसो हेर्दाखेरि र अहिलेको प्रमाणहरू पनि त आयो नि त, मुद्दा चल्यो र अदालतले हेर्दाखेरि सरकारी वकिलको यो न्यायाधिवक्ताको चाहिँ सल्लाह अनुसार अब मुद्दा फिर्ता लिउँ भनेर कानुनमा फिर्ता लिने व्यवस्था छ। त्यो गर्ने नगर्ने चाहिँ यो नीतिगत सरकारको कुरा हो। तर यति भन्दै गर्दामा राजनीतिक प्रभावित भएर कसैलाई चाहिँ मुद्दा फिर्ता लिने त्यो दुरुपयोग हुनु भएन। त्यसको सही कानुनकै बेसमा बसेर लिन चाह्यो भने लिन सक्छ, लिन सक्ने आधार पनि छन्। अब लिन्छ कि लिँदैन, फिर्ता गर्छ कि गर्दैन भन्ने कुरा नितान्त सरकारको नीतिगत निर्णय रूपमा लिनु।
डाक्टर साहब, जस्तो अब यो रिहाको पाटोमा पनि जति बेला उच्च अदालतले जिल्ला अदालतले भनिदियो त्यति बेला चाहिँ खास गरिकन प्रहरी कर्मचारीहरूले हतारो देखाएका थिए एक खालको, र त्यो आदेश उच्चले दिएको आदेशमा तल जिल्लामा नपुग्दै हतार हतार गरेर कर्यापझ्याप बनाएको परिस्थिति थियो। कतिपय प्रहरी अधिकारीले त तेरो अन्तिम इच्छा के हो भनेर पनि सोधिए, रातिको 7 7:30 बजे नै कर्यापझ्याप बनाएर लगेर कारागारमा लगेर हालिहालेको परिस्थिति थियो। अनि अहिले चाहिँ त्यही पार्टीका कार्यकर्ता नेताहरू के भन्छन् भने ए बाबा त्यति बेला चाहिँ त्यत्रो हतारो गर्ने पक्रिहाल्नका लागि व्यक्ति म भाग्दिनँ म आउँछु बाबा भन्दाखेरि पनि अहिले यो रिहा हुने प्रक्रियामा चाहिँ यो प्रक्रिया त्यो प्रक्रिया यो गर्ने त्यो गर्ने भनेर किन यो 4-5 वटा यो के के कुराहरू पुरा गर्न लगाएको भन्ने पनि उनीहरूको प्रश्न छ डाक्टर साहब।
होइन, त्यो बेलामा चाहिँ अदालतले आदेश गरिसकेपछि अब यो प्रहरीको त्यो आन्तरिक कुराको कुराले उनीहरूले चाहिँ त्यो गरे होलान्। तर आज अदालतले आदेश गर्दा जुन शर्त राखेको छ नि त, तपाईँले पाँचवटा शर्त भन्नुभयो नि त, ब्याङ्क ग्यारेन्टी दिएको हुनुपर्ने यता गरेको हुनाले त्यो गरिसकेको हुनाले प्रहरीले मात्रै छोड्ने रहेनछ। अहिले यदि प्रहरीले छोड्नुपर्ने थियो र त्यो ब्याङ्क ग्यारेन्टी दिएर अहिले छुट्थ्यो त्यहाँ, किन छुट्थ्यो भन्दाखेरि अदालतले पनि छोड्नुपर्ने रहेछ भनेर अब अहिले रविजी आज प्रहरीको उसमा कस्टडीमा उहाँ अहिले त्यहाँ रूपन्देही जाँदै हुनुहुन्छ। अब त्यो आदेशलाई कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यसैले हिजो सम्भव थिएन कि। यदि यो कुरा गर्नु नपर्ने भएर त्यो आदेशबाट छुट्नै पर्ने भएको, छोड्नु मात्रै भनिदिएको भए चाहिँ उनीहरूले भनेको कुरा छोड्नु पनि छोड्थ्यो होला नभए।
यहीँबाट सर्लकै छोडिन्थ्यो।
तर यहाँ छोड्ने मात्रै कुरा छैन, ब्याङ्क ग्यारेन्टीको चाहिँ ओरिजिनालिटी हो कि होइन। फेरि यदि यो 3 करोड 50 लाखभन्दा पनि बढी देखिने अवस्था भविष्यमा तिर्न पऱ्यो भने म तिर्न तयार छु, मन्जुरी पनि त लेख्नु पनि कागज पनि गर्नुपर्ने छ। अब कुरा यो सब कन्डिसन पुरा गर्ने हुनाले हिजो बेलुका त्यो कन्डिसन पुरा गर्ने अवस्था नभएको हुनाले छोड्न सकेन। त्यसो जाने हुनाले अब होइन भनेर आरोप लाउनु चाहिँ उचित हो भने लाउनु त पाइयो लाउनु, तर त्यसले कुनै स्थापित गर्दैन। त्यो सही अहिले जे गरेको छ प्रहरीले उचित तरिकाले गरेको त्यो कुरालाई भनिदिनुपर्छ। जे कुरा राम्रो छ त्यसलाई पनि भन्नुपर्छ नि, प्रहरीले गर्न सक्ने अवस्था थिएन, त्यसैले त आज अदालत गइएको छ नि त, लाँदैछ नि। अब रूपन्देही जिल्ला अदालतको आदेशले नै उहाँ आज 1-2 बजीसम्म, सम्भवतः 2 बजीसम्म छोटेर आउनुहुन्छ।
हो डाक्टर साहब, अब यो देशमा चाहिँ नि एक खालको यो परिस्थिति डाक्टर साहब, एउटा पार्टीको सभापति रवि लामिछाने एउटा व्यक्तिको हक हो, हामीले यत्रो धेरै विचार विमर्श गर्नुपर्ने, मिडियामा यो खालको अभिव्यक्ति सार्वजनिक गर्नुपर्ने, यो अहिलेको हाम्रो न्यायिक प्रणालीभित्रको यो अवस्था हो कि हिजो अदालत पनि जल्नु परेको परिस्थिति थियो।
त्यसलाई अन्यथा लिनुपर्ने कुरा छैन त्यसलाई।
कतिपयले प्रश्न कहाँ समेत लगेर जोडे भने कि 8 अर्ब भ्रष्टाचार गर्ने पर्यटन को त्यो तत्कालीन अधिकारीहरू चाहिँ जम्मा 5 लाख धरौटीमा रिहा हुने, महरादेखि अनेकन कुराहरू हुने, त्यो एउटा रवि लामिछाने चाहिँ म बुझाउँछु भन्दा पनि नहुने, यी खालका प्रश्नहरू पनि खडा भए। यी समग्रमा हेर्दाखेरि चाहिँ अहिलेको यो अवस्थाले चाहिँ कस्तो खालको अवस्था हो डाक्टर साहब?
यसमा दुईवटा तिनवटा कुरा आउँछन्। राजनीतिक रूपबाट सरकार पनि त्यस्तै घटनाक्रमलाई चाहिँ आफ्नो विरोधीलाई मान्छे कसरी हुन्छ दुःख दिउँ कानुनी रूपबाट भन्ने एउटा सोच पनि होला। तर त्योभन्दा माथि कुरा भने यो अदालतको एउटा प्रक्रियागत कुरामा केही मेजर त्रुटि भएर नै देखिएको हो। कारण के हो भने कसैलाई थुन्सेक वा धरौटीमा छोड्ने, थुन्सेकमा राख्ने भन्ने कुरा कानुन यो ग्राउन्ड त अलिअलि दिया हुन्छ, तर निर्णय गर्ने विवेक त न्यायाधीशले गर्नुपर्छ।
हो।
त्यो न्यायाधीशले विवेक गर्दाखेरि आधार कारण खोलेर त्यो स्पष्ट बनाएर चाहिँ दिनु भए चाहिँ यसले त्यो आधार अनुसार न्यायाधीश चल्ने। हिजो यो मुद्दामा यो आधारबाट छोडेको थियो, त्यही न्यायाधीश अर्को त्यही आधारबाट अर्को पनि मुद्दामा चाहिँ त्यही फलो गर्छ भन्ने त्यो राम्रो आधारहरू विश्लेषण गरेको भए यस्तो कन्फ्युजन हुन्थेन। कसै कुनै कुनै न्यायाधीश गएर अरबौँ रुपियाँ 10 लाखमा छुट्ने, कुनै मान्छे 50 5 लाख रुपियाँ पनि 2 लाख रुपियाँ मागिदिने जुन छ त्यस्तो हुन्थेन। अहिले के भयो भने नेपालको न्यायाधीशले अलिकता चाहिँ के भने तत्काल प्राप्त प्रमाण थुन्न देख्ने मुनासिब देखिन्छ, हेर्नुहोस् त मुनासिब देखिन्छ भनेर केही आधार नदिएस् भने छोड्नुपर्ने मुनासिब आधार देखिन्छ, छोड्नुपर्ने मुनासिब आधार देखिन्छ, यति पनि लेख्ने कति छन् कति छन्। अनि त्यो भने नितान्त व्यक्तिगत सोच न्यायाधीशले चाह्यो र त्यो चाहने कुरा आफ्नै विवेकले चाह्यो कि उसलाई कुनै कुनै किसिमको प्रभावले चाह्यो कि त्यो थाहा छैन हामीलाई। त्यसैले अरू देशमा म के देख्छु भने अमेरिका बेलायततिर यस्तो चाहिँ अदा गरेर चाहिँ यस्ता आदेशमा रिफरेन्स दिनु चल्छ। उच्च अदालत या हाइकोर्टले गर्यो भने जिल्लाले यो उच्च अदालतमा यो मुद्दामा यस्तो घटना यस्तो गरेको हुनाले त्यसरी मिल्ने भएको हुनाले या त थुनामा राख्नुपर्छ या थट्नुपर्छ। सर्वोच्चले यो आधार बनाएको छ यो भनेर त्यो विश्लेषण गर्ने परिपाटी गरेको भए यो दुविधा हुन्थेन। न्यायाधीशलाई अनि अध्ययन गर्ने, न्यायाधीशलाई विवेक पदार्थ बाँधिने कुरा स्वयं आफै सेल्फ चाहिँ रूपमा बाँधिने थियो, त्यो परिपाटी छैन। कानुनले कानुन बमोजिम गर्नु भन्छ कति आदेश के कारण अब त्यो तलको आदेश बदल गर्नु परेन भने कानुन बमोजिम गर्नु भने पुग्यो कति सहिलो के हो कानुन बमोजिम भनेको? यो कानुन नमिलेको भने कानुन बमोजिम जे गरेर ठिक छ भन्नु पर्दैन भन्दा यो छुट दिनु भएन। त यसको दोष के हो त भन्दाखेरि न्यायालयको नेतृत्व गर्ने सर्वोच्च अदालत, त्यो अन्तर्गतका न्याय परिषद जसले नियुक्ति गर्छ, जसले सुपरवेक्षण गर्छ, जसले न्यायाधीशको काम गरेको चाहिँ विश्लेषण गर्छ, त्यसले हेर्ने होइन। तर न्याय परिषद नितान्त राजनीतिक प्रभावबाट नियुक्ति, न्यायाधीश बाहेक अरू बाहिरबाट कानुन मन्त्री, प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुनविद, सर्वोच्चले चाहिँ नेपाल बारले नियुक्त गर्ने कानुनविद, यो जम्मै पोलिटिकल भएको हुनाले भागभन्डामा जाने हुने, आफ्नो मान्छेले जे गरे पनि ठिक अर्कोले गलत भन्ने भने सही तरिकाबाट चाहिँ न्याय परिषदले काम नगर्ने हुनाले न्यायाधीशमा यो अलिकता विकृति आउनु खोज्यो। अब न्यायाधीशले चाहिँ न्याय परिषदले कारवाही गरोस् नगरोस् मतलब भएन, जनताले कारवाही गर्छन् है। अब जनताले यो मैले जे पाएँ त्यो निर्णय गर्दाखेरि हुँदो रहेछ, जनताले मूल्याङ्कन गर्दा रहेछन्, हेर्दा रहेछन् भन्ने कुरा चाहिँ चेत आयो कि अबको दिनमा हेर्नुहोस् यो जेनजीको आन्दोलनपछि हेर्नु, जेनजीको आन्दोलनपछिको न्यायालयको अवस्था त निश्चित रूपबाट केही सुधार हुन्छ।
न्यायालयमा त्यो खालको चेत आयो डाक्टर साहब,
र हामी जस्ता त्यति मात्र होइन, किन हुन्छ भने हामी जस्ता मभन्दा विज्ञ कानुनविदहरू विश्लेषण गरेर जनतालाई भनिदिन्छन् कुन न्यायाधीशले राम्रो काम ऊ गर्यो, हामी फेरि व्यक्ति तोक्दैनौँ है, यो ठिक गलत भन्दैनौँ।
तर जेनजी आन्दोलन पछाडि
उहाँले गरेको आदेश यो चाहिँ ठाउँमा मिलेन भने कानुनी आधारबाट हामी विश्लेषण गरेपछि जनताले बुझ्छ नि यो न्यायाधीशको हैसियत के हो, यसले वास्तवमा न्यायिक रूपबाट गरेको छैन। जनताले विश्लेषण, मैले त न्यायाधीशलाई हामी गाली गर्दैनौँ, हामी सम्मान गर्छौँ, तर त्यो न्यायाधीश कुन चाहिँ न्यायाधीशले कुन मुद्दामा के गरेको म त बोल्छु नि त, त्यो कुरा बोल्नु पऱ्यो त। त्यो बोलेको उहाँको विरोधको लागि होइन, न्यायलाई सही तरिकाबाट जाओस् भनेर देखाउनलाई, जनता सुसूचित गर्नलाई बोल्नु त पऱ्यो नि, हामीले बोल्छौँ।
हो हो
तर त्यो बोल्दै गर्दा अदालतको मानहानि, अदालतको मर्यादा घट्ने हामी बोल्नु हुँदैन।
हो हो
अदालतको सम्मानलाई त हामीले सधैँ राख्नुपर्छ।
हो
अदालत बलियो भयो भने म कानुनविदको हैसियत बढ्ने हो नि त।
हो।
त्यसैले अदालतको हैसियत, अदालतको मर्यादालाई यथार्थ राख्दै न्यायाधीशलाई पनि व्यक्तिगत रूपबाट सम्मान गर्दै न्यायिक विश्लेषण गर्छौँ। त्यसबाट चाहिँ न्यायाधीशको पर्फर्मेन्स, को न्यायाधीश राम्रो, कसले राम्रो गर्न सक्छ, कसले सक्षम रूपमा सही तरिकाले न्याय दिन सक्छ, को अलि न्याय दिँदा अलि लापरवाही हुन्छ भन्ने कुरा देखिन्छ नि त।
डाक्टर साहब, अन्तिममा पनि छौँ, यो मौकाको सदुपयोग गर्दै केही अहिलेको जे परिस्थिति छ त्यसको एक दुईवटा म प्रश्न मात्रै गर्छु कि जेनजी विद्रोह पछाडि खास गरिकन तत्कालीन नेतृत्वहरू, पुराना राजनीतिक दलका नेतृत्वहरूको विस्थापन त्यो बेलाको आन्दोलनको एक खालको माग जस्तो पनि थियो। तर अब अमुक पार्टीकै कुरा होला, उदाहरणको रूपमा एमालेलाई लिउँ, उनीहरूको पार्टी, उनीहरूका कार्यकर्ता, उनीहरूको नेतृत्व, त्यसमा ठुलो विषय चाहिँ रहेन। तर त्यहाँभित्र जसरी पुरानै नेतृत्वको चाहिँ एक खालको पदार्पण, त्यसैको अनुमोदन र तत्पश्चातका अभिव्यक्तिहरू, खास गरिकन कि देशै ठप्प पारिन्छ, हामीलाई चाहिँ छुन आयो भनेदेखि त्यो महँगो हुन्छ, सरकार ढालिन्छ, टोल टोलमा सुरक्षा समिति गठन गर, यी कुराहरूले देशको वातावरण चाहिँ कता जाँदैछ डाक्टर साहब?
एकदम राम्रो कुराहरू भयो। जेनजी आन्दोलनको मर्मलाई हामीले बुझ्नु जरुरी छ। हिजोको दिनमा भाद्र 23 र 24 भन्दा अगाडिमा एमाले र नेपाली कङ्ग्रेसको सरकारले दुई पहिला प्रथम ठुलो दल र सेकेन्ड ठुलो दल मिलेर देशमा संविधान संशोधन, व्यक्तित्वको अन्तर्गत सुशासन, भ्रष्टाचारको अन्तर्गत जुन भनेको थियो, भन्न त त्यो भनेर गठन गरियो, तर गर्दाखेरि आफ्नै भागभन्डा, दलीयकरण, के अरे सरकारी संयन्त्रमा दलीयकरण, पक्षपात, लाखापाखा, नेपोटिजम, यसलाई यति प्रवृत्ति जनता आकर्षित भएर त्यो प्रवृत्तिले देश चल्दैन। संविधानमा भएका त्रुटि छन्, निर्वाचनमा भएका कानुनमा भएका त्रुटि छन्, त्यसलाई सुधार गरेर अब सुशासन, भ्रष्टाचारको अन्त र चाहिँ जनताप्रति उत्तरदायी सरकार पद्धति आउनुपर्छ र यसलाई परिवर्तन गर्नुपर्ने आवाज निकाल्यो। अब जेनजीको त्यो विभिन्न व्याख्या गऱ्यो। जेनजीको के हो भने त्यो संस्कारको रूपान्तरण हो। व्यक्ति नयाँ आए राम्रो, पुरानो पनि सुध्रिन्छ भने आउँदैन आऊ भने होइन, त्यो संस्कार नयाँ, अब देशले त्यो पुरानो ढराबाट चल्दैन, नयाँ रूपान्तरण हुनैपर्छ, देशलाई नयाँ समृद्धितिर अगाडि लानुपर्छ र सुशासन र स्वतन्त्र र जनताप्रति उत्तरदायी पद्धतिको विकास हुनुपर्छ भनेको हुनाले त्यसमा चाहिँ पोलिटिकल पार्टी माइनस गर्न खोजेको होइन। अहिलेको राजनीतिमा पोलिटिकल पार्टीको अल्टरनेटिभ पोलिटिकल पार्टी नै हुन्छ। आजको गलत पोलिटिकल पार्टी छ भने त्यो जाओस्, राम्रो पोलिटिकल पार्टी आओस् भन्ने हो। त्यसै हुनाले पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस एमालेलाई गलत हो भन्नु त मिल्दैन। उसका नेताले गलत गरेका छ भने अहिले केपी शर्मा ओलीजीको कुरामा जे भए पनि मलाई लाग्छ उहाँले चुनाव जितेर आए पनि उहाँले एउटा कुरा चाहिँ इन्कार गर्न सक्दैन कि यी युवा पुस्ताले जुन रूपान्तर यो नयाँ सोच अनुसार देशलाई जानुपर्छ भन्ने कुरा म गर्दिनँ भन्नु त भन्नुहुन्न कि। भला पार्टीगत रूपबाट उहाँले चाहिँ चुनाव जितेर आउँदा पनि के भनेको भने हामी नेतृत्व त केपी शर्माले दिनुपर्छ, तर हामी सुधारसहित अगाडि बढ्छौँ भन्ने त्यो म्यान्डेट त हो नि त। सुधारबाट हिँड्न सक्नु भने भोलि चुनावमा त उहाँले जनताले हालिदिइहाल्छ नि, बरु उहाँले चुनाव पनि जित्नु छ नि त, आफ्नो पार्टीले मात्रै जितेर त काम छैन, पार्टी जितेर त सरकारमा जाने होइन। त्यसैले निर्वाचनमा जनताको, सर्वसाधारण जनताको सोचलाई फरक गरेर मैले पार्टीको निर्वाचनमा जितेँ, म अत्याधिक बहुमत नेपाली के अरे एमालेमा म सशक्त छु, त्यो जनताले पनि मलाई मेरै अनुसार मत दिन्छ त भन्दैन नि। जनता अनुसार नेता चल्ने कि नेता अनुसार जनता चल्ने भन्ने प्रश्न हो। त्यसले मलाई लाग्छ यी केही न केही सुध्रिनुपर्छ, केही सुधार गर्नुपर्छ, आम सुधार गरेर जानुपर्छ। र मलाई लाग्छ धेरै सुन्नु अब चाहे शेरबहादुर देउवा केपी शर्मा ओलीले एउटा हैसियत प्राप्त गरिसक्नु भएको छ, नाम पाइसक्नु भएको छ। अब केपीले आफ्नो हैसियत देखाउनु भयो, उहाँले अब बिस्तारै पुस्तार गर्नुपर्छ, गर्ने आवश्यकता हो। अब गर्ने भने त निक्ली भनेर त बदनाम गर्ने होइन कि एउटा सहत, किन हामीलाई त देश बन्नु छ कि। तर आजको दिनमा कुनै व्यक्तिलाई गाली गरेर मलाई एकछिनको सन्तुष्टिले मतलब छैन। यो देश बन्नको लागि सबै नेपाली त एकजुट हुनु पऱ्यो। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी आउँ र जेनजी पनि एउटा नयाँ संस्था फर्मिडेबल फोर्सको रूपबाट आयो, उनीहरूलाई राखेर अब सर्वसम्मति आउँ। देश बनाउन त के नमिल भनेको छ र कसैले? संविधान कानुन विवेकले नमिल भनेको छ र अहिले नमिलेकै कारण यो देशको हालत भएको हो नि त। राजनीतिक खिचातानी, लडाइँ, एक्लै अर्कोलाई चाहिँ प्रतिशोधको भावना राखेर त देश डुब्छ। अब प्रतिशोधको भावना हटाउँ। आज म त यति मात्रै भन्छु, त्यो राजनीतिक शक्तिमा त अहिले राज संस्था पनि एउटा शक्ति जो फालिएको छ, ऊ पनि एउटा शक्तिको रूपमा त देखिएको छ नि त, दुर्गा प्रसाई अरूले राखेका छन्, त्यसलाई पनि राखौँ। त्यो भन्नेमा राजा आउनुपर्छ भने होइन, त्यो शक्तिलाई रिकग्नाइज गरौँ। आखिर सबै छ, आखिर यो देश त तिनीहरू पनि त नागरिक त होला नि, राजालाई मान्ने पनि त नागरिक हो नि, राजालाई मान्नेमा चाहिँ अनागरिक त होइन। र यो देशमा चाहिँ उनीहरूले पनि त्यो संविधान दिएको अधिकार त पाउँछन्। त्यसैले यी सबै शक्तिलाई राखौँ र एउटा सहमतिमा जाउँ र कसरी जाँदाखेरि यो देश राम्रो समुन्नतिमा जान्छन् र सुशासन आउँछ, जनतामा एउटा चाहिँ सन्तुष्टिको भावना आउँछ र खिचातानी गर्छ र युवाले चाहेका सही कुराहरू, रोजगारीको सिर्जना, अर्थतन्त्र चलायमान हुने, अनि उत्तरदायी यो चाहिँ पूर्ण सरकार जाने र भ्रष्टाचार नहुने अवस्था आओस् भन्ने चाहना छ। मलाई लाग्छ यो घटनाक्रमले अब एकले अर्कोलाई गाली गरेर प्रतिशोधको धारणा राख्ने हो भने कि मिलेर जाउँ, देश अहिले बनाउनु, देश राष्ट्रमाथि हो, देश रहे सबै चिज रहन्छ, देश रहेन भने त्यही पार्टी रहँदैन, पार्टी नभए राजनीति रहँदैन, त्यति पनि
डाक्टर साहब ठ्याक्कै अब अन्तिममा त्यसो भए के एक खालको राजनीतिक ध्रुवीकरण, अब रवि लामिछानेको पनि रिहाई र अघि डाक्टर साहबले भन्नुभयो कि हिजोको परम्परागत केही शक्तिहरू त्यसलाई चाहिँ निषेधीकरणको चाहिँ आजको दिनमा राजनीति छ त्यसलाई पनि मिलाएन भने देशैभरि नरहन सक्ने परिस्थितिबीच त्यो सबै एकै ठाउँमा रहने र अहिलेको जे यो देशभित्रको उकुसमुकुसको वातावरण र सुशासनको जनताको जुन अपेक्षा छ त्यसलाई पुरा हुन गर्न सक्ने सम्भाव्यता त्यो कत्तिको छ? अब भलै अघि नै अभिव्यक्ति एउटा दिइहालेँ मैले कि एमालेका पार्टी अध्यक्षले जब जितिसके त्यस पछाडि हामीलाई चुनाव आयो भने भन्ने खालको अभिव्यक्तिहरू पनि आए।
सुन्नु। सबभन्दा पहिला हाम्रो एउटा संस्कार के देवत्वकरण गर्ने परिस्थिति छ नि, त्यसलाई हटाउनु पऱ्यो कि। राजनीति भनेको देवत्वकरण चाहिँदैन। केपी शर्मा ओली जित्यो ऊ सबभन्दा नभइकन हुँदैन। नेपाली कङ्ग्रेसमा शेरबहादुर बाहेक अरू हुनै सक्दैन भन्ने भएको थियो भने अब रवि लामिछाने नछुटे रवि भित्र बसेको हो, रवि आउने बित्तिकै सबै चिज हुन्छ भनेर जुन देवत्वकरण गर्ने हाम्रो सोच छ त्यसलाई हामी परिमार्जन गरौँ। तर रवि लामिछानेजी बाहिर आउनु, केपी शर्मा ओलीले आफ्नो फेरि तेस्रो चाहिँ महासमितिमा जितेर आउनुमा एउटा संयोग चाहिँ बनेको छ, यसले केही नयाँ रूपान्तरण हुन्छ। दुईवटा चिज हुनसक्छ। अब रविजी अब छुटेर आउँदै हुनुहुन्छ, एउटा के हुनसक्छ भने राष्ट्रिय स्तरमा सहमतिमा पनि जान सक्छ। भोलि रविजीलाई एमाले पनि बोलाउन खोज्छ, नेपाली कङ्ग्रेसले पनि बोलाउन खोज्छ र उसले चाहिँ एउटा छ गरेर र त्यो रविजीको माध्यमको चाहिँ यो को कोर्डिनेसन गरेर जेनजीलाई पनि तानेर एउटा राष्ट्रिय सहमति पनि जान सकेर राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ। निर्वाचनको लागि राष्ट्रियको सहमतिको सरकार हुँदाखेरि यही केपी सुशीला कार्कीजीलाई नै सामान्यज्यूलाई नै सम्मान गरेर पठाउन सक्छ, अर्को मान्छे आउन सक्छ, एउटा सम्भावना। अर्को सम्भावना के हुनसक्छ भने यदि यो चाहिँ राष्ट्रिय भने अर्को सम्भावना नेपाली कङ्ग्रेस एमाले यो पहिला पनि मिलेका हुन्, उनीहरूको भोलि च्यालेन्ज पनि छ, यी दुइटै मिलेर हामी दुइटा मिलेर जाउँ, त्यो चुनावै जाउँ पनि जाउँ, शेरबहादुरजीको एउटा समूह मिलेर जाउँ, हामी नै हो उसमा परेको टार्गेटमा हामी देखाउँ भनेर जाने हुन्छ भने त्यो अवस्थामा यी दुइटा मिल्यो भने अरू के हुनसक्छ?
चुनावमै
अब यो आउँदैन।
अरू पनि त एक ठाउँमा आउनु पर्यो।
प्रचण्डजीका ग्रुपहरू एउटा ग्रुप जुन छ चाहिँ माधव नेपाल लगायत रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङहरू फेरि एउटा आउन सक्छ। अनि दुईवटा ध्रुवीकरण हुनसक्छ। दुईवटा मेरो खालि एनालाइसिस कुरा। अरू रविजीले त्यो रविजीको एउटा कुरा निश्चित के छ भने यो जेनजीका जुन समूह जुन आन्दोलन सङ्गठन हुन सकेन त्यसलाई समेट्ने काम चाहिँ अहिले चाहिँ रविजीले निश्चित रूपबाट गर्नुहुन्छ र उनीसित एप्रोच भइसकेको छ भन्ने मैले सुनेको छु।
एनालाइसिस हजुर हो।
अब रविजी, बालेन शाहका मान्छेहरू, हर्क साम्पाङ र चाहिँ एउटा पनि भन्छ आउँछ र त्यो गर्दा एउटा हुन्छ।
कुलमान घिसिङहरू,
त्यो भयो भने यो सरकारले अहिलेको लागि सरकारले समर्थन गरेर अगाडि बढ्छ। होइन भोलि नेपाली कङ्ग्रेस र एमाले मिल्ने जस्तो वातावरण भयो भने माओवादी क्या त्यो अहिले चाहिँ के
नेपाली कम्युनिस्ट पार्टी।
प्रचण्डजी नेपाली कम्युनिस्ट पार्टी र माधव व्यक्ति र अन्य समूह चाहिँ जेनजी लगायत रवि लामिछानेको समूहमा आएर एउटा चाहिँ फुटबल जान्छ, यसले राजनीतिक रूपमा जान्छ। जे भए पनि यो तरिकाले चाहिँ यदि जान्छन् भने पनि एउटा कुरा जरुरी के छ भने संविधान संशोधन आजको आवश्यकता हो। यो राज्य संरचना जुन चाहिँ यो अहिले निकाय अख्तियार भयो, सर्वोच्च भयो, त्यसमा समय सापेक्ष सुधार परिमार्जन गर्नुपर्ने अवस्थाको लागि संविधान संशोधन गर्नुको लागि सहमति चाहियो। कि संविधान टेक्नु पऱ्यो कि राजनीतिक सहमति हुनु पऱ्यो। त्यो राजनीतिक सहमति नभइकन संविधान संशोधन हुँदैन। भाद्र के अरे फागुन 1 गतेको निर्वाचनले त भोलि सहमति भएन भने त चुनावमा त आउलान्, तर एउटा पार्टीले त चुनाव जित्दैन, आउने त गठबन्धनकै सरकार हो, सानो सानो पार्टीले पनि भोट ल्याउलान्। अनि गठबन्धनको सरकार बनिसकेपछि संविधान संशोधन धेरै गाह्रो हुन्छ, स्वार्थ बाजिन्छ। त्यसैले त्यो निर्वाचनभन्दा अहिले नै सहमति हुने अहिलेको आवश्यकता हो जस्तो लाग्छ।
हो ठ्याक्कै यो अन्तिम प्रश्न डाक्टर साहब कि जेनजीका अगुवा भनेका सुदन गुरुङले एउटा टेलिभिजन इन्टरभ्यूमा एक दिनका लागि भए पनि संसद बिउताएर हाम्रा माग पुरा गरौँ भन्ने खालको कुराहरू गर्नुभएको देखियो। त्यो सम्भावना छ डाक्टर साहब, त्यसरी संविधान संशोधन हुन सक्छ?
सम्भावना चाहिँ छ। संवैधानिक हिसाबले संविधानको ब्ल्याक एन्ड व्हाइट व्याख्या गऱ्यो भने त्यो सम्भावना छैन। संविधानको ब्ल्याक एन्ड व्हाइट बोलेर संविधान बारलाई हेर्ने हो भने त संसदले नै गर्ने हो, दुई तिहाई बहुमत हुनै पर्ने, पास हुनैपर्छ र राष्ट्रिय हुनुपर्छ।
हो
के तर अहिले जेनजीको आन्दोलनले यो सरकार संविधानको ब्ल्याक एन्ड व्हाइटले आएको हो र एकातिर आन्दोलनको कुरा गर्दा संविधान छोड्छौँ हामी, अनि संविधानको कुरा गर्दा चाहिँ आन्दोलन छोड्छौँ कि आन्दोलन पनि छोड्नु भएन, संविधान पनि छोड्नु भएन भनेपछि यही त हो नि कम्प्रोमाइजहरूको। त्यसैले राजनीतिक सहमतिमा भयो भने र संविधानका मिनिमम क्षयीकरण गरेर, हिजो पनि त सुशीला कार्की आउँदा त संविधानको केही क्षयीकरण गर्ने मिनिमम भएको भइसकेको त हुन्छ पनि, र त्यो क्षयीकरण हुने त त्यही धारा 61ले गरे हो।
भइसकेको छ। हो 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 हो
तर त्यो धारा 61ले राखेर केही गरेर बृहत राष्ट्रिय स्वार्थको लागि राष्ट्रलाई सही गतिमा लान सानो कमजोरी गरेर राम्रो उपलब्धि आउँछ भने राष्ट्रिय सहमतिमा संविधानलाई मेजर भयो भने संसदको लागि पहिला सहमति गर्ने, यो बुँदामा संसद संविधानमा संशोधन गर्ने, यो कुरामा कानुन निर्वाचन गर्ने सहमति गर्ने, त्यसपछि संसद बिउताउने, अनि त्यो एजेन्डा पास गरेपछि संसदलाई विघटन गरेर निर्वाचन घोषणा पनि गर्न सकिन्छ। धेरै कुराहरू छन्। यदि हाम्रो चाहना यो देशलाई सहीतिर जाने हो, देश बनाउने हो, हाम्रा भएका कमी कमजोरी हटाउँ, अब राष्ट्रिय स्वार्थमा लाभौँ भनेर सबैले मान्यो भने त नहुने कुरा केही छैन नि। जनताभन्दा ठुलो त केही होइन। संविधान पनि जनताको भावना हो नि त। जनताले संविधान ल्याएको, संविधानले जनता ल्याएको होइन नि। त्यति हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।